यो सङ्कटको समयमा हामी चिया बगान श्रमिकहरू लिएर न सरकार न मालिक पक्ष त्यति गम्भीर देखिएन, किनभने मालिकहरूले त सुरुदेखि नै 24 तारिक लकडाउनको दिनदेखि नै कसरी खोल्ने हो भनेर त्यसकै होमवर्कमै बिताए।
माटोको माया बिर्सेर यहाँ बाँचेर के बोसार, पहाडकी रानी दार्जिलिङलाई माया छ बारम्बार।
र सरकारले पनि घरिघरि नोटिसहरू घरि 15%, घरि 50% सेन्ट्रल गभर्मेन्टले, फेरि स्टेट गभर्मेन्टको आफ्नो नोटिफिकेसन। अस्तिको दिन 11 तारिक अप्रेलको दिन राति एउटा नोटिफिकेसन गरे, एउटा नोट सर्कुलर गरे, जहाँनिर 25% वर्क्सम्यान लाएर वर्कर लाएर प्रडक्सनको काम सुरु गर्ने भन्ने उहाँहरूले निर्देश जारी गरेको छ। हामी पनि इन्डस्ट्री लिएर चिन्तित छौँ, हामी ट्रेड युनियनहरू पनि इन्डस्ट्री लिएर जतिको मालिक चिन्तित छ, जतिको सरकार चिन्तित छ, त्यति नै हामी पनि चिन्तित छौँ।
अग्लेर हिमाल मुस्काइदिन्छ तिमीले आज सम्झेमा। छोडेर कतै नजाऊ नजाऊ नजाऊ, छोडेर कतै नजाऊ नजाऊ, नुहेर भन्छ बसधारी, समाती देउला पैताल तिम्रो छेकेर भन्छ चियाबारी।
तर हामी चिन्तित छौँ त्यो सँगसँगै काम गर्ने हजार हजार मजदुरहरूको जीवन लिएर, उनीहरूको जिन्दगी लिएर पनि हामी त्यत्तिकै चिन्तित छौँ। त्यसैले गर्दा हामी बिचबिचमा आफ्नो कुराहरू, हामीले हाम्रो पक्षहरू लगातार रूपमा राख्ने चेष्टा गरिरहेका छौँ। अब 25%को जुन सर्कुलर आयो, आएको शनिबार राति आएको, आइतबार बिहानदेखि तत्परता देखाउनु सुरु गर्यो। अब आज त झन् बेसी, आज त प्रायः जस्तो सुरुै गर्यो यो 25% र त्योभन्दा पनि बेसी जग्गा जग्गामा लाएर प्रडक्सनको काम सुरु गर्यो। र जति तत्परता देखाएर आफ्नो प्रडक्सनको, आफ्नो स्वार्थको काम लिन्छ, त्यही गभर्मेन्टको सर्कुलर अनुसार जुन पेमेन्ट गर्नुपर्ने छ, वेजेस दिनुपर्ने छ, त्यो चाहिँ गर्दैन। र हाम्रो त्यही जग्गामा कुरा हो, यो मान्छ भने त्यो पनि मान्नुपर्छ, गभर्मेन्टको अर्डर दुइटै मान्नुपर्छ।
माटोको माया बिर्सेर यहाँ बाँचेर के बोसार, पहाडकी रानी दार्जिलिङलाई माया छ बारम्बार। माटोको माया बिर्सेर यहाँ बाँचेर के बोसार, पहाडकी रानी दार्जिलिङलाई माया छ बारम्बार। देउराली पाखा भिजाउँछन् आँखा।
पर्सनले आज हामीलाई होइन, हामीलाई लेबर, हामी दिदी बहिनीलाई चाहिन्छ। किन भन्नु त दसैँको मुख आइसक्यो अहिले होइन, हुने पैसा गभर्मेन्ट सर्भिस हुनेहरूको पो पैसा रुपियाँ हुन्छ, अहिले हाम्रो त हुँदैन, छैन। हामी त यही लुटी लिए भुटी लिए भुटी लिएर खानुपर्छ। तर उनीहरूले अहिले यो हामीलाई बोनस दिनुभन्दा चाहिँ उनीहरूले हामीलाई 2-3 महिना अगाडि मिटिङ राखेर त डिसाइड गर्नुपर्ने थियो।
छोडेर कतै नजाऊ नजाऊ नजाऊ, छोडेर कतै हेर भन्छ बसधारी, समाती देउला पैताल तिम्रो छेकेर भन्छ चियाबारी।
दिदी बहिनीहरूले खाएर नखाई हामी यति टाढो टाढोबाट हामी यहाँ कमानमा आएर हामीले काम गरिरहेछौँ। हामी दिदी बहिनीको लागि चाहिँ यहाँनिर बोलिदिने चाहिँ कोही पनि छैन। त्यो भएर अस्तिको दिनको गेट जुन चाहिँ गेट मिटिङ थियो यहाँनिर, त्यति बेला हामीले त्यति बेला हाम्रो बोनसको लागि, आज हामीले बोनसको लागि हामीले चाहिँ यहाँनिर हामीले मिटिङ राखेको त थियौँ। तर पनि त्यति बेला चाहिँ प्रशासन शाखा पुलिस पनि बोलायो। त्यो पुलिस चाहिँ किन बोलाएको मैले सोधेँ भने पनि मैले हामीलाई बोनस चाहिएको, हामीलाई पुलिस चाहिएको होइन।
माटोको माया बिर्सेर यहाँ बाँचेर के पो सार, पहाडकी रानी दार्जिलिङलाई माया छ बारम्बार।
अर्को हाम्रो मेन कुरा जुन चाहिँ छ, वर्करहरूलाई प्रडक्सन काममा जहाँसुकै लगाओस् तर वर्करको जीवन सबभन्दा ठुलो कुरा, उनीहरूको स्वास्थ्य र माने स्वास्थ्य र यो सुरक्षाको सुनिश्चित गरेको हुनुपर्छ र यस्तो केही भएको खण्डमा म्यानेजमेन्टले, गभर्मेन्टले जिम्मा लिएको हुनुपर्छ भन्ने हाम्रो आफ्नो अडान।